हामी भेडेटार गुराँस रोप्न जाँदैछौँ। हाम्रो माननीय यहाँ टेम्पोमा र अहिले हाम्रो साथीहरू श्रमदाताहरू माननीयज्यूले हिजै सबैलाई आह्वान गर्नुभएको थियो गुराँस रोप्न भेडेटार भनेर। आज हामी जाँदैछौँ। यस श्रमदाताहरू सबै भएर हामी जाँदैछौँ र यो एउटा धरानको एउटा सान पनि हो। गुराँस भनेको अति नै बहुपयोगी एउटा गुराँस राष्ट्रिय फुल पनि हो। त्यसै कारणले गर्दा गुराँसलाई जोगाउनुपर्छ, रोप्नुपर्छ भनेर माननीयज्यूले जुन इच्छा व्यक्त गर्नुभएको थियो त्यो आज रोप्नको लागि हामी जाँदैछौँ। र भेडेटारको अहिले यो दृश्य देख्नुहुँदैछ। बिहानको अहिले ठ्याक्कै 8 बजेर 25 मिनट गएको छ। 8 बजेर 25 मिनट गएको छ बिहानको। र कति शीतल छ हेर्नुहोस्। अहिले कुहिरो लागेको छ। हामी अब करिब पुग्न लागेको छौँ। तपाईँहरूलाई मैले बाटोको दृश्य हामी मोटरसाइकलबाट म बाङदेल एमके, दीपक दुमी राई र प्रसाद राई र हाम्रो प्रेम श्रेष्ठ लगायत हाम्रो थुप्रै छ। हाम्रो अहिले शीतल कुहिरो मण्डलभित्र हामी अहिले थाउजन्ड बुद्ध मुनि पुगेका छौँ। अब हामी करिब पुग्न पुग्नै लागेका छौँ। म तपाईँलाई यो दृश्य देखाएर नै रहिरहनेछु माथि भेडेटारसम्मको। हाम्रो दीपक दुमीको चाहिँ म यताबाट अलिकति हेलमेट देखाउँदैछु।
जय माटो, जय देश, जय जय हर्कबहादुर।
जय हर्कबहादुर। र एकदमै विकास प्रेमी समाज सेवक हाम्रो दीपक दुमी राई विशेष एकदमै लागि पर्नु भएको छ। हामी यो देश बनाउनको निम्ति अरू केही पनि होइन, हामी देश बनाउनको निम्ति लागेका हौँ। वास्तविक रूपमा चाहिँ हाम्रो दीपक दुमी राई धरान 15, म बाङदेल राई धरान 15 र प्रसाद राई धरान 14। यसरी हामी वास्तवमा मैले भन्नुपर्दा के हो भने हामी जुन व्यक्तित्व, जुन असल मान्छे देश बनाउनुको निम्ति निस्किन्छ भने उहाँहरूलाई साथ दिनुपर्छ भनेर हामी सुरुवातको दिनदेखि लागिरहेका छौँ, लागिरहनेछौँ। आजको दृश्य मार्फत तपाईँहरूलाई भेडेटारको थाउजन्ड बुद्धको मुनतिर तलतिरको यो रोडमा तपाईँहरूलाई मैले देखाइरहेको छु। अलिक अँध्यारो पनि हुन्छ, भित्रभित्र पस्दाखेरि बादल कुहिरो लागेको कारणले अहिले अलिकति उग्रिएको छ।
ल।
Come on, sir. जय माटो दाइ।
हामी अहिले नमस्ते रिसोर्ट ठ्याक्कै त्यो हाम्रो टर्निङ पोइन्टमा रोडमा हामी अहिले एकछिन बिसाएका छौँ र आज हामी गुराँस रोप्ने टोलीहरू हामी माननीयज्यूसँग यसरी जाँदैछौँ।
अब बोलाउनु न यता यहाँ सरले अब भन्ने ठाउँमा।
हिरो।
हामी अहिले स्वर्गमा छौँ।
अच्छा
स्वर्गमा चाहिँ यस्तो छ अहिले।
अच्छा,
तपाईँहरू कहाँ हुनुहुन्छ, आउनुहोस्, स्वर्गमा आउनुहोस्, यही भन्न चाहन्छु।
ल जय श्रमदान।
जय श्रीराम।
आज चाहिँ हामी भेडेटारको नजिकै आइपुगेका छौँ।
अच्छा,
आज चाहिँ हाम्रो राष्ट्रिय फुल लाली गुराँस 100 बोटभन्दा माथि रोप्नको लागि हामी माननीयज्यूको सँगै हामी उहाँको रोपरमा आइरहेका छौँ र रोपेर हामी सफलता प्राप्त गरेर जानेवाला छौँ, फर्किनेछौँ।
माननीयज्यूसँग आएको फर्किने।
यहाँको मौसम चाहिँ एकदमै अहिले एकदमै फगी लागेको रहेछ, कुहिरो कुहिरो उसले हामी जस्ट यहाँ आइपुगेको छौँ।
अच्छा,
र हजुरहरू कता हुनुहुन्छ, आउनुहोला, साथ सपोर्ट, राम्रो कामलाई साथ सपोर्ट दिउँ। ज्यादा विवाद गरिराख्नुभन्दा पनि राम्रो कामलाई सपोर्ट गरौँ, साथ दिउँ, यही नै हाम्रो मानवता हो भन्न चाहन्छु। Thank you हजुर।
हिँडे जाउँ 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 जाउँ। हामी एकछिन बिसाएर फेरि हामी भेडेटारतर्फ हामी लाग्दैछौँ। कुहिरो लागिरहेको छ, शीतल छ, चिसो छ भेडेटारको मौसम। बाटै बाटो, रोडै रोड, पिचै पिच।
हामी भेडेटार पुगेको छौँ र यहाँनिर हाम्रो श्रमदाताहरू सबै भेला भएर बसिरहेको छ सबैजना।
कहाँ रोप्ने हो? साँगुरी गढीमा हो।
अहिले कहाँ
100वटा भन्दा बढी होला हौ त। 100वटा मान्छे 1000 होला नि, 100वटा बिरुवा।
हेलो
होइन ल्याउनु रे, डिगिन्टुल गाडीले गाडी।
गाडी कहाँ राख्यो?
ल आउनुहोस् है।
श्रमदाताहरू चाहिँ भेला
रमाइलो रमाइलो भयो है, यति भएको रमाइलो भयो त आज।
औजार लिएर हामी आज लालीगुराँस रोप्न होइन,
कता रोप्ने? रोप्दा चाहिँ
टावर देखिन्छ,
फुल्नु पर्यो, जे होस् फुल्नु पर्यो।
काम हो भने चाहिँ
हो त। ल हाम्रो सवारी साधनहरू पर होला, ल्याउँछन् होला होइन, ल्याउँछन् होला। ल बाटो बनाउनु पर्ने छ। बर्खामा गर्छन् र के, है हिउँदमा गरे त हुन्थ्यो नि, बजेटै त्यस्तै छ।
ल।
र दर्शकवृन्द, यति बेला मौसम पनि निकै नै गजबको छ, हिउँदो लागेको छ है। धेरै टाढासम्म हामी देख्न सक्ने अवस्था छैन।
होइन यहाँ त अरू के अरे यो त हुर्किन्छ के त, यो त चट्टानी एरिया होइन, यहाँ त हुर्किन्छ के त। तपाईँहरूले भन्ने हो नि त, फेरि हामीलाई थाहा हुँदैन। यो ढुङ्गै ढुङ्गा छ क्या त, ढुङ्गामा त त्यति राम्रो आउँदैन।
सामुदायिकमा रोपौँ न, यो पर्सनल जग्गामा रोपेर भोलि
बरु त्यहाँ त्यो हुर्किएपछि हेर्न त आउँछ नि त मान्छे कहाँ भयो।
होइन भन्छ भोलि कता।
एक दुई वर्ष हुर्काउनु चाहिँ गाह्रो छ, अब हुन चाहिँ
लामो नमस्कार।
मोर्निङ सर, मोर्निङ सर।
घाम पानीले रोक्दैन, भिर पाखाले रोक्दैन।
गर्नु होला है यो भिडियो हेरेर।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधीहुरी बतासले।
जय माटो, जय देश, जय श्रमदान।
सलाम तिम्रो सङ्कल्प।
पहिलोचोटि लाली गुराँसको चाहिँ बिरुवा हामी रोप्दैछौँ है।
यस यो चाहिँ अब जहीँ तहीँ रोप्नु बिरुवा त हामीले थुप्रो 20-25 साल जग्गा रोप्यौँ कि, तर लाली गुराँसको बिउ चाहिँ यो बिरुवा चाहिँ फर्स्ट हो यो।
बिरुवा त हामीले धेरै रोपिसक्यौँ।
र यो हामीले फर्स्ट कसरी भने यो लाली गुराँस चाहिँ जहीँ तहीँ रोप्नु, यसको चाहिँ मौसम अनुसार ठाउँ अनुसार रोप्नुपर्छ नि त। अब जाडो ठाउँमा रोप्नुपर्छ।
The Skyline Hotel and Lodge.
र तपाईँहरूले पनि यो देश बनाउन र यसलाई शान्त वातावरण, हरियाली
वातावरण बनाउनु पर्छ भन्ने एउटा गर्नुभयो र त्यसमा हामीले यहाँ हाम्रो नेतृत्वमा चाहिँ।
बिरुवाहरू लिएर चाहिँ आज हामीले चाहिँ त्यसलाई वृक्षारोपण गर्दैछौँ।
हामी धरानबाट सबैतिर।
हुन्छ, हजुर, जय माटो।
ल सम्पूर्ण दर्शक, यति बेला हामी यहाँ संयोजक हुनुहुन्छ, उहाँको संयोजनमा
ए
आज हुँदैछ। यसको लागि
अब बिरुवा रोप्ने स्थलमा हामी आइपुगेका छौँ र अब यहाँदेखि नै रोप्ने भनेर
माइक निकाल्नु
यो पनि बोक्नु अब गरेँ।
माइक मात्रै निकाल्नु।
ल ब्याग पनि बोक्नु एकछिन।
धेरैवटा बिरुवा त हामीले रोप्यौँ, धेरै रोप्यौँ होइन, तर लाली गुराँसको भने यो पहिलोचोटि रोप्दैछौँ।
अलिक बिलतिर हाल्नु। ए सचिव, यो माइक आएन खै, माइक। ए ल, ए हाम्रो दिपकजीले ल्याउनु भएको छ।
यो राष्ट्रिय फुल लाली गुराँस अब यो रोप्ने स्थलमा चाहिँ आइपुगेका छौँ। अब माननीयज्यू पनि यहाँ हुनुहुन्छ र बृहत श्रमदाताहरू हुनुहुन्छ। अब रोप्ने कार्यक्रम हुँदैछ।